दर्शकबिन, नेपालकै सबैको प्यारी चर्चित समाजसेवी गिभिना मगरले अमेरिकामा बसोबास गर्दै आएका फिटमेन नामबाट चिनिएका टिकटकर मिनबहादुर गुरुङको बारेमा यसरी आफ्नो धारणा व्यक्त गर्दै बोलेकी छिन्।
नमस्ते सबैजनालाई। र यतिखेरको अवस्थामा म कसैसँग झगडा गर्ने, वाद विवाद गर्ने, भनाभन गर्ने अवस्थामा त छैन, किनकि म एउटा दुःखद स्थितिबाट गुज्रिएर यो अवस्थामा आइपुगेको छु र आफूले आफूलाई कसरी सम्हालेको छु भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ होइन। र मलाई चाहिँ दुई पक्षले एक प्रकारको टर्चर जस्तै भइरहेको छ, किनकि एक पक्षले भन्छ एउटा भरतपुर क्यान्सर हस्पिटलको इस्युमा सबैभन्दा बढी सपोर्ट गर्ने बोल्ने फिटमिन दाई हो, तर आज फिटमिन दाईलाई पर्दाखेरि चाहिँ गिभिना बोलेन भनेर एक पक्षले टर्चर दिइरहेको छ भने अर्को पक्षले ल गिभिना बोल्यो भनेर टर्चर दिनेवाला छ र अब गाली गलोजहरूको बर्सात पनि हुनेवाला होला सायद, आफ्नो ठाउँमा छ होइन। तर म के भन्न चाहन्छु भने आफूलाई गाह्रो साह्रो पर्दाखेरि लगाएको गुण कसैले पनि बिर्सिनु हुँदैन र मैले बिर्सेको पनि छैन। र अर्को कुरा रह्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकअर्कालाई खुट्टा तानातान गर्नु, एकअर्कालाई गाली गलोज गर्नु भनेको चाहिँ हामी नेपाली हुनुको एउटा पहिचानमा दाग लगाउने काम जस्तै हो। सकिन्छ राम्रो काम गरौँ, सकिँदैन भने नेपाली पहिचानमा दाग लाग्ने काम चाहिँ नगरौँ भन्न चाहन्छु। र फिटमिन दाइले पनि अब नराम्रो काम मात्रै होइन, राम्रो कामहरू पनि धेरै गर्नुभएको छ। धेरैजना दुखी असहाय अशक्तहरूको निमित्त धेरै थोरै आफूले सकेको एउटा सहारा बनिदिनु भएको छ, सायद सबैजनाले महसुस गर्नुभएको छ होला यो काम पनि। त्यसैले नराम्रो कामलाई मात्रै नभएर राम्रो कामलाई पनि चर्चा परिचर्चा गर्ने गरौँ। र यतिखेरको समयमा चाहिँ अरूको दुःखमा धेरै नहाँसौँ, धेरै नमुस्कुराउँ भन्छु म चाहिँ, किनकि त्यो दिन आफूलाई पनि पर्न सक्छ कुनै दिन होइन। र अर्को कुरा रह्यो, यदि गाली गलोज अनि अर्कालाई चरित्र हत्या गर्ने कुरामा यदि दाइलाई समातिएको हो भने त्यस्तै खालका धेरै व्यक्तिहरू हुनुहुन्छ जसले समाजै प्रदूषण गर्नुभएको छ होइन। हाम्रो बालबच्चा छोराछोरीदेखि लिएर भाइ बहिनीहरूले के सिक्ने होइन। त्यसैले त्यस्तो खालको व्यक्ति यदि फिटमिन दाइलाई त्यही आधारमा समातिएको हो भने चाहिँ फिटमिन दाई जस्तै टिकटकैभरि छाडा बोल्ने, नराम्रो गर्ने, अरूलाई तथा नाम सुन्नै नसक्ने, परिवारसँग हेर्नै नसक्ने खालका शब्दहरूको प्रहार भइरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई पनि समातियोस् र सुरक्षित ठाउँमा राखियोस् होइन। कानुन भनेको सबैलाई बराबर हो। यस्ता खालका व्यक्तिहरू जसले एउटा समाजलाई नै प्रदूषण पार्ने, एउटा नेपाली हुनुको एउटा त्यो पहिचानमै दाग लाग्ने खालको कामहरू गरिराख्नु भएको छ भने चाहिँ प्लिज है, यस्ता खालका व्यक्तिहरूलाई एउटालाई मात्रै होइन सबैजनालाई च्याप्प समातेर ठाउँमा लगेर सही तरिकाले सल्लाह सुझाव दिएर राखिदिनु होला। आइन्दा भोलिको दिनहरूमा चाहिँ यस्तो खालको प्रवृत्तिहरू एउटा नेपालीले नेपालीलाई जुदाउने होइन अनि झगडा गर्ने यस्तो खालको प्रवृत्तिहरू चाहिँ नहोस् है। त्यसैले चाहिँ यस्ता खालका व्यक्तिहरूलाई एउटालाई मात्रै होइन, यदि न्याय छ, नियम छ होइन, कानुन छ भने चाहिँ यस्ता खालका टिकटकैभरि फेजरिएर बसेका एउटा असभ्य बोल्ने र समाजलाई नै घिनलाग्दो वातावरणतिर लैजाने खालका व्यक्तिहरूलाई चाहिँ च्याप्प समातेर ट्याक्क एउटा ठाउँमा राखियोस् र सही तरिकाले उनीहरूलाई चाहिँ लेसन दिएर अब आउने दिनहरूमा यस्ता खालको प्रवृत्ति नहोस् भनेर चाहिँ सम्झाएर पठाइयोस्। भगवान हाम्रो समाजलाई चाहिँ सुरक्षित, सफा अनि अब आउने पुस्ताहरूले चाहिँ राम्रो चिजहरू सिकुन्। हस् त, धन्यवाद।
फिटमेन यानकी मिनबहादुर गुरुङलाई केही दिन अगाडि मात्र अमेरिकाको पुलिसले पक्राउ गरेको समाचारहरू अहिले बाहिरिएको छ। उनलाई अमेरिकाको पुलिस प्रशासनले पक्राउ गर्नुको मुख्य कारण भनेकै उनले सामाजिक सञ्जाललाई दुरुपयोग गरेको र अरूको चरित्रमाथि अभद्र व्यवहार गरेको भनी उनलाई अमेरिकाको पुलिसले पक्राउ गरेको पुष्टि भएको छ। मिनबहादुर गुरुङलाई अमेरिकाको पुलिसले पक्राउ गरेको समाचार बाहिरिएपछि नेपालकै चर्चित समाजसेवी गिभिना मगरलाई पनि आफ्नो दर्शकहरूले मिनबहादुर गुरुङको बारेमा पनि केही कुरा बोलिदिनुहोस् न भन्ने आग्रह गरेको उनले बताएकी छिन्। त्यसपछि गिभिना मगरले पनि आफ्नो दर्शकहरूको अनुरोधलाई आत्मसात गरी फिटमेन यानकी मिनबहादुर गुरुङको बारेमा यसरी बोलेकी छिन्। उनले भनेकी छिन्, फिटमेन यानकी मिनबहादुर गुरुङ मेरो लागि एक असल व्यक्ति हुनुहुन्छ। केही वर्ष अगाडि मैले भरतपुर हस्पिटलमा एकजना बिरामीलाई उपचारको लागि लगेको थिएँ र त्यो हस्पिटलमा ती क्यान्सर लागेको बिरामीलाई उहाँले धेरैभन्दा धेरै साथ सहयोग गर्नुभएको थियो र उहाँको साथ सहयोगले मलाई पनि धेरै साथ मिलेको थियो। तर अहिले आएर उहाँले सामाजिक सञ्जाललाई दुरुपयोग गरेकै कारणले उहाँलाई पुलिसले समातेको, पक्राउ गरेको हो भने अझ उहाँभन्दा अरू थुप्रै व्यक्तिहरू सामाजिक सञ्जालमा अभद्र व्यवहार गरी अरूको चरित्र हत्या गरी सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने थुप्रै व्यक्तिहरू हुनुहुन्छ। ती व्यक्तिहरूलाई पनि चाँडोभन्दा चाँडो पक्राउ गरियोस् भन्दै उनले अनुरोध गरेकी छिन्। फिटमेन यानकी मिनबहादुर गुरुङलाई अमेरिकाको पुलिसले पक्राउ गर्नुभन्दा केही समय अगाडिदेखि सामाजिक सञ्जालमा फिटमेन र अरू अन्य केही व्यक्तिहरूको यसरी कन्ट्रोभर्सी चलेको थियो कि उनीहरूले एक अर्काको परिवारको फोटो समेत सामाजिक सञ्जालमा लिएर गाली बेइज्जत र अभद्र व्यवहार गरेको हामीले प्रशस्तै भिडियोहरू देख्न सकिन्छ।
सबैजनाले यो जलगैडा चिम्पान्जीको कुराबाट चाहिँ कतिले चाहिँ विश्वास गर्नुहुन्छ, कति चाहिँ सत्य हो? सब जतिजना मलाई चिन्नेले, प्रत्यक्ष रूपमा मलाई चिन्नेले मात्रै कमेन्ट गर्नु। र यो चिम्पान्जीले जसले चाहिँ त्यो भुटनिसहरूलाई हेपेर हिँड्छ, उनीहरूकै त्यो कोट्टु धुने काम गर्छ, त्यो एउटा बिचरा एउटा भैयाकोमा काम गर्छ होइन। अनि त्यो काम गरे बापत उसले के गर्छ, सुई हानेर त्यो जिउ हेर न जस्तो के, बरु म चारजनाको मम्मी होइन, योभन्दा त मेरो जिउ राम्रो छ क्या, योभन्दा त कति राम्रो छ, राम्रो छ क्या। अब यसको न त बोलीमा सत्यता छ होइन, न त यसलाई आमाले नै रेस्पेक्ट गर्छ, न त दिदीबहिनीलाई नै गर्छ। आफ्नो नाबालिका छोरीलाई बेचेर यसले नाम कमाएको पहिला होइन, अनि अर्को बाउ काटेर अहिले के अरे टिकुली काण्डा, अरे फिटमेन टिकुली काण्डा गराए भनेर चाहिँ उसले अहिले मेरो नामले 18 करोड 6 लाख 2 हजार चाहिँ कमाएको छ अरे। त्यो चाहिँ मलाई भन्दै थियो ऊ के अरे उसकै अब साथीभाइहरूले भनेको, त्यति कमाएको छ, त्यो पैसा कहाँ दिँदो रहेछ यसले। अनि यो चिम्पान्जीले भनेको कुरा चाहिँ कति सत्यता छ त्यो मात्रै भन है, मलाई कमेन्ट गर।
फुटम्यानले मेरो फ्यामिलीको फोटो हालिसकेको छ, तपाईँहरूले देखिसक्नु भएको छ र तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँहरूले बधाई दिँदै हुनुहुन्छ होइन, गुड जब भनिरहनु भएको छ। पहिलो कुरा त तपाईँहरूलाई पनि बधाई छ र फुटम्यान यो मानसिक कुमाएका मान्छेलाई पनि बधाई छ। र अर्को कुरा, यो मानसिक उपचार नपुगेका यो फुटम्यान छ नि, यसले हालेको फोटोहरूमा, यसले बोलेको कुराहरूमा कुनै पनि सत्यता छैन। र अर्को कुरा के हो भने साथीभाइहरू, म सुसाइड गर्नको लागि रेडी छु होइन, म आफै मर्नको लागि रेडी छु। यदि मैले चाहिँ यो मान्छेलाई चाहिँ है कानुनी रूपमा लिगल्ली यसलाई चाहिँ मैले पनिसमेन्ट यसलाई अथवा उपचार गर्न सकिनँ भने होइन, म सिधा भन्छु टिकटकमै आएर, टिकटक लाइभमै आएर म सुसाइड गरिदिनेवाला छु क्या, टु बी अनेस्ट भनेको मैले गर्न सकिनँ भने। र अर्को कुरा भनेको होइन, दिदी बहिनीहरूको फोटोहरू हालेर, एउटा गरिब आमा बाबाहरूको फोटो हालेर, जसले बोल्न सक्दैन, जसलाई मोबाइल चलाउन आउँदैन, जससँग इन्टरनेट छैन, त्यस्ता मान्छेहरूको फोटो हालेर यसले जुन खालको चरित्र हत्या गरिरहेको छ नि होइन, त्यो रोक्न सकेन भने म स्वच्छ नागरिक होइन, म नेपाली नागरिक होइन, म स्वच्छ युवा होइन है। मैले भन्छु यो मान्छेलाई कानुनी उपचार गर्न सकिनँ भने होइन, म पर्सनली जान चाहन्न कि मार्नुपर्छ कुट्नुपर्छ भनेर खुट्टा भाँच्नुपर्छतिर म जान चाहन्न होइन, तर यो मान्छेलाई त्यो कानुनी कारवाहीमा ल्याउन सकेन भने र यसले स्टिल स्टप गरेन, के भन्छ स्टप गराउनको लागि होइन सकेन भने मैले भने नि यो भिडियो राख्नुहोस्, तपाईँले पक्कले राख्नु, त्यो सकेन भने मैले भने मैले जुन बोलेको छु त्यो कुरा मैले पुरा गरेर देखाउँछु यदि मैले सकिनँ भने होइन। र अर्को कुरा भनेको फुटम्यान।